सायद मैले जस्तै उनीहरूले पनि कहिलेकाहीँ मलाई सम्झिँदा हुन्। कतिपय साथीहरूको नाम त भुलिसकेछु। घाम पानीले खाएर मधुरो भएको फोटो झैँ उनीहरूका अनुहारका धर्काहरू कता कता याद बनेर आउँछन्। अचानक धेरै वर्षपछि ती साथीहरूको सम्झना आयो, जोसँग छुट्टिएपछि हाम्रो भेट भएकै छैन। जीवनका गोरेटोमा अनगिन्ती सम्बन्धहरू स्थापित हुन्छन्। सम्बन्ध बुनिदाका अनेकौं किस्साहरू हुन्छन्। छुटिदाका थुप्रै बहानाहरू हुन्छन्, जुन लेखेर त्यसको चित्र प्रस्तुत गर्न सकिन्न। तर सत्य यही हो, कुनै सम्बन्ध अति नै छोटो हुन्छ त कुनै जीवनभरलाई याद आइरहने हुन्छ। कति सम्झनामा रहिरहन्छन् त कति क्षणमै भुलेर सकिन्छन्। विक्रमसम्म 2064 सालतिरको कुरा हो। लाहुरे भर्ती हुनका लागि म पोखरा पुगेको थिएँ। धरानबाट प्रारम्भिक छनौटमा परेको म त्यहीबाट फाइनल छनौटमा परेको थिएँ। पोखरा ब्रिटिस क्याम्पमा लगभग एक महिना बसियो। छनौटका क्रममा गोराहरूले अनेक कुराहरू सिकाए र गराए। दायाँ बायाँ सलाम परेड सबै गरियो। त्यहाँ रहुन्जेलसम्म बन्दुक पड्काउन मात्र बाँकी राखेर छनौट भएका हामीले सबै सिकेका थियौं। त्यसबेला 15 दिन मात्र काट्न पनि निकै मुस्किल परेको थियो। गोराहरूको कठिन अभ्यास र प्रशिक्षणले बेला बेला विरक्तिएर पर्खाल नागेर घर गइहालौं जस्तो पनि नभएको कहाँ हो र। तर काठमाडौँका गल्लीहरूमा भोकभोकै बरालिँदै हिँडेको झझल्कोले पर्खाल नाग्न चुचुरो पुगेको विरहलाई एकैचोटि फेदमै खसालिदिन्थ्यो। बिस्तारै त्यो माहौलसँगै भिज्दै गयौं। छनौट प्रक्रियाहरू सम्पन्न भएपछि खाने बस्ने मात्र काम भयो। त्यस्ताका एकजना नम्बरीले क्याम्पभित्रै साप्ताहिक पत्रिका लुकाएर लगेका रहेछन्। दिनभरमा घुम्दै फिर्दै दुई तीन पल्टसम्म पढ्ने पालो आउँथ्यो। अन्तिम दिनसम्मको हिसाब गर्दा पढियो होला 20 र 25 पटकसम्म त्यही एउटा पत्रिका। रिजल्टको दिन नजिकिँदै थियो। घर फर्केर जानुपर्छ भनेर खासै सोचेको थिइनँ। भर्ती भइहालिन्छ भन्ने सकारात्मक सोच र आत्मबल थियो। लाहुरे छान्ने अन्तिम दिनलाई चौतारी परेड भन्छ पल्टने भाषामा। नभन्दै चौतारी परेडको दिन गोराले मलाई सरी भन्दै चौतरातिरै हातले इसारा गर्यो। मनमा नै यो सोचे कि खैरे जिस्किरहेको छ। तर खोटाङसम्मको भाडा दिएर घर फर्कने बाटो देखाएपछि चाहिँ म कन्फर्म भएँ चाउरे नै भइयो भनेर। त्यो पल जीवनमा पहिलो पल्ट नराम्रोसँग हारेको महसुस गरे। मन रोयो, आफैलाई सम्झाए र बुझाए। वर्षौंको कडा परिश्रमपछि त्यो स्थानमा पुगेको थिएँ। मिहिनेत बालुवामा पानी खन्याए सरह भएको थियो त्यो क्षण। चाउरेको दर्जा बोकेर विरक्तिँदै बाहिर निस्किएको थिएँ। त्यसबेला बाहिर चौतरामा ठूलो भिड थियो। अटी नअटी मानिसहरू आफ्ना मान्छेको खुसीको खबर सुन्न उनीहरू चाहिरहेका थिए। मैले घोसो मुन्टो लाएर भिडलाई निहाले। त्यहाँ क्याम्पभित्र बस्दा बनेका कति मिल्ने साथीहरूलाई देखे, कतिलाई देखिन। हामी लाहुरे बन्न नसकेकाहरू नुन खाएको कुखुरा झै भएका थियौं। को को आए को को आएनन् भनेर साथीहरू हिसाब लगाउँदै क्याम्पको गेटतिरै हेरिरहेका थिए। मलाई भने किन हो किन त्यस गेटतर्फ फर्केर हेर्नै मन लागेन। त्यसपछि 6-7 भाइ मन मिल्ने भेला भएका थियौं। के गर्ने कता जाने उद्देश्यविहीन भएका थियौं हामी। अलि पर खाजाघरभित्र पस्यौं। साथीहरूले के के खानेकुरा मगाए। साथीहरूले एक बोतल रक्सी पनि मगाएका थिए। सबैलाई भाग लगाइयो। म पनि परे पिउनेमा। पिउँछु पनि भनिन, पिउँदिन पनि भनिन, तर मनमा अथाह वियोग थियो। भर्ती नभएको रनको जीवनको पहिलो पेग एकै सासमा स्वाट्ट पारेको थिएँ। सबैको ध्यान मतिर नै थियो। नम्बरीलाई धेरै दिनको तलतल रहेछ भन्दै थिए ती साथीहरू। तनावले हो या पहिलो पटक भएर ती चुस्कीहरूले खासै असर गरेको महसुस गरिन। त्यो दिनलाई मै भएको थिएँ एक नम्बरको ट्वाके। खाजा खाँदा खाँदै रक्सी पिउँदा पिउँदै साथीहरूले घुम्न जाने योजना बनाएका थिए। टोलीमा एकजना अलि उटपट्याङ गर्ने साथी पनि थिए। यसको नेतृत्व गर्ने उनी नै अगाडि बढे। उनी भन्दै थिए, ल नम्बर यो, यसै लाउरे भइएन उसै भइएन, सबैसँग खर्च छँदैछ, जाउँ बागलुङ बस पार्क। क्याम्पभित्रै हुँदा बेला बेला केटाहरू भन्थे, फेल भयो भने त बाहिर निस्कन साथ जाने हो बागलुङ बस पार्क।
आफू परियो पोखराको प पनि नचिन्ने व्यक्ति जता जान्छन् पछ्याउला भनेर उनीहरूको साथमा बसेको थिएँ। जाने हो त नम्बरी हो, टोपी छ के? उही साथी बोल्यो। म छक्क परे, पहिलोपल्ट टोपी लगाएर घुम्न जानुपर्ने ठाउँ सुनेर। अलि डाँडातिर भएर जाडो हुने भएकोले पो हो कि जस्तो लाग्यो र भने, होइन नम्बरी, मलाई खासै जाडो भएको छैन, म टोपी नउडी जान्छु नि, हुन्न र? मेरो कुरा सुनेर सबै गलला हाँसेका थिए। मैले पत्तो पाउनै सकिनँ किन हाँसे ती साथीहरू। उनीहरूको कुरा नबुझेपछि मलाई खासै अप्ठ्यारो पनि लागेको थिएन। अर्का एक साथी मेडिकल पसल कता छ भन्दै सबैलाई टोपी किनेर ल्याउँछु भन्दै उठेर हिँडिहाल्यो। मेडिकल पसल, त्यो पनि टोपी किन्न? मेरो मन फेरि अल्मलिएको थियो। केही बेरपछि म चर्पी जान्छु भनेर उठेको थिएँ। सायद मदिराको असर बढी परे झैँ हुँदै थियो। मलाई के सुर चढ्यो त्यस बेला आफैलाई थाहा भएन। म त्यहाँबाट सुरु सुरु मुख्य सडक निस्के। एउटा पुस्तक पसल पसेर समय सोधे। दिउँसोको 4 बजिसकेको थियो। काठमाडौँ जाने बस कहाँ पाउँछ मैले पसलेलाई सोधेको थिएँ। त्यहाँ 3वटा पुस्तक पनि किने। मुना मदन याद छ, अरू कुन किताब थियो भुलिसकेछु। म 10-15 मिनट हिँडेर काठमाडौँ जाने बस लाग्ने ठाउँमा पुगे। त्यहाँ माइक्रोका खलासीहरू प्यासेन्जर तानातान गरिरहेका रहेछन्। एउटा माइक्रोमा म पनि पसे लुसुक्कै। त्यही थियो नम्बरीहरूसँगको मेरो अन्तिम भेट। अझै बेला बेला सम्झिरहन्छु ती नम्बरीहरू। म त्यहाँबाट हिँडिसकेपछि कता गए होलान् उनीहरू? मलाई खोजे कि खोजेनन्? बिदा पनि नमागी हिँडेको पछुतो अझै लागिरहन्छ मलाई। बागलुङ बसपार्क जाँदा लाउने टोपीको रहस्य भने धेरै पछि थाहा पाएँ। जुन बेला सम्झन्छु आफै मुस्कुराउने गर्छु।